नमस्ते, स्वागत छ तपाईलाई। आज मोनिटरी पोलिसी आएको छ र मोनिटरी पोलिसीको चाहिँ केही हाइलाइट्सहरू छन्, जुन हाइलाइट्सहरू तपाईलाई म यो भिडियोमा डिस्कसन गर्नेछु र सँगै टेक्निकलको पनि एनालाइसिस गरिदिनेछु र सँगसँगै हरेक सन्डे क्लास सेड्युल भएको हुनाले चाहिँ तपाईले सन्डे फिजिकल क्लास जोइन गर्न सक्नुहुन्छ। र अब म तपाईलाई स्लाइडमा आउँदाखेरि चाहिँ के के पोलिसीहरू चेन्जेस भयो त, त्यसले इम्प्याक्टहरू स्टक मार्केटमा के इम्प्याक्ट पर्छ, त्यो इम्प्याक्टहरू म तपाईलाई यो भिडियोमा भनिदिनेछु। फर्स्टमा तपाईले हेर्ने भने ब्याङ्क रेट जुन चाहिँ 6.5%बाट के ल्यायो त भन्दाखेरि 6% भनेपछि के लेभलमा डिक्लाइन गर्यो। त्यसै गरी निक्षेप सङ्कलन भनेको 3%बाट 2.75 के लेभलमा अलिकति यसमा पनि घटाएको देखिन्छ। र पोलिसी रेटमा तपाईँले 5%बाट 4.5% के लेभलमा डिक्लाइन गरेको देखिन्छ। भनेपछि यसले सबैलाई के देखाउँछ भन्दाखेरि चाहिँ अहिले पनि हामीसँग लिक्विडिटी एकदमै एक्सेस छ र के लेभलमा अझै पनि इन्ट्रेस्ट डिपोजिटको इन्ट्रेस्टहरू केही घट्ने प्रोबाबिलिटी के देखिन्छ, हाई देखिन्छ। जति धेरै इन्ट्रेस्ट घट्यो त्यति धेरै स्टक मार्केटमा इम्प्याक्ट के देखिन्छ भन्दाखेरि चाहिँ राम्रो देखिन्छ भन्ने यसले देखाउँछ। त्यसै गरी हेर्ने भने अर्को भनेको चाहिँ एसएलआरमा त के अरे एसएलआरमा तपाईँले चाहिँ कुनै चेन्जेस गरेको छैन, जुन चाहिँ एज it is रहेको छ। सिआरआरमा पनि कुनै चेन्जेस गरेको छैन। एसएलएफमा पनि जुन चेन्जेस पहिले गरेको थियो अहिले पनि कुनै चेन्जेस गरेको छैन। र अर्को भनेको चाहिँ राष्ट्र ब्याङ्कले के भनेछ भन्दाखेरि चाहिँ केही डिभेन्चरहरू पार्टहरूमा चाहिँ डिभेन्चरहरू इस्यु गर्नु पऱ्यो भने चाहिँ हामी प्रायोरिटाइज गर्छु भनेर चाहिँ डिभेन्चरको पार्ट पनि लिएको छ। भनेपछि ओभरअल हेर्दाखेरि चाहिँ तपाईँले ब्याङ्क रेट डिक्लाइन भएको छ, निक्षेप रेट डिक्लाइन भएको छ, निक्षेप सङ्कलन रेट डिक्लाइन भएको छ, पोलिसी रेट डिक्लाइन भएको छ र अरू जुन छ सिआरआर एसएलआरहरू सबै के गर्छ भन्दाखेरि एज it रहेको छ भने ओभरअल हेर्ने भने चाहिँ राम्रै देखिन्छ। अब राम्रै पार्टमा चाहिँ स्टक मार्केटमा चाहिँ एकदमै राम्रै इम्प्याक्ट पार्ने देखिन्छ यो फर्स्टको पोलिसीले। सेकेन्डमा चाहिँ होम लोनको कुराहरू लिएको छ हैन। होम लोनको कुरा हेर्दाखेरि चाहिँ पहिलेको जुन लिमिट थियो, जुन चाहिँ फर्स्टको होम लोन लिँदाखेरि चाहिँ 2 करोडबाट कति बनायो भन्दाखेरि चाहिँ 3 करोड बनाएको छ भने यसले सबै इन्डस्ट्रीलाई, ब्याङ्किङ इन्डस्ट्रीलाई सबैलाई के गर्यो भन्दाखेरि चाहिँ लोनलाई प्रायोरिटाइज गरेको देखिन्छ, होम लोनलाई के गरेको प्रायोरिटाइज गरेको देखिन्छ। र पहिले तपाईँले लोन टु भ्यालु कति थियो भन्दाखेरि 80% थियो भने त्यसलाई कतिमा झार्यो भन्दाखेरि चाहिँ 70%मा के गर्यो भन्दाखेरि चाहिँ डिक्लाइन गरेको छ, जुन चाहिँ लोन टु भ्यालुको रेसियो थियो होम लोनको। त्यसै गरी हेर्ने भने अर्को तपाईँले पुनर्संरचना गर्ने भनेपछि जुन चाहिँ रिस्ट्रक्चर गर्ने, जुन चाहिँ ऋणीहरूले चाहिँ धेरै तिर्न सकेन त्यसलाई चाहिँ जुन इएमआई छ त्यो धेरै हुन्छ भने रिस्ट्रक्चर गर्ने भनेर यहाँ त्यो पनि के गर्यो भन्दाखेरि चाहिँ चलाएको छ। अर्को भनेको चाहिँ चालु पुँजी वर्किङ क्यापिटलमा चाहिँ केही परिमार्जन गर्ने भनिएको छ, जुन चाहिँ कुन कुन लागि भन्दाखेरि चाहिँ कृषिको लागि, साना घरेलु एसएमईको लागि भयो, शिक्षाको लागि एजुकेसन रिलेटेड भयो, हेल्थ रिलेटेड भयो र मिडिया रिलेटेड भयो हैन, सञ्चार मिडिया रिलेटेडको लागि के गरेछ भन्दाखेरि चाहिँ वर्किङ क्यापिटलको जुन क्राइटेरिया छ त्यो क्राइटेरियामा के गर्छु भन्दाखेरि चाहिँ के लेभलमा रिभाइज गर्छु भनेर यो पार्टमा पनि के भनेछ भन्दाखेरि चाहिँ भनेको छ। र कर्जा वर्ग नोक्सान व्यवस्था भनेको यही जुन एनपिएलको कुराहरू छन्, जुन चाहिँ क्लासिफिकेसन कुरा छन्, जुन चाहिँ 25%मा 1%, त्यसपछि 25%, 50%, अनि त्यसपछि 100%मा पनि के गरेछ भन्दाखेरि चाहिँ यसलाई पनि हामी केही हेर्छौँ भनेर भनिरहेछ। भनेपछि एनपिएलको पार्टमा पनि एउटा लेभलमा पोजिटिभ देखिन्छ। त्यसै गरी बढाउने पार्टमा पनि 2 करोडबाट सीमा 3 करोडमा ल्यायो, त्यो पनि एकदमै पोजिटिभ नै देखिन्छ। त्यसै गरी लोन टु भ्यालु भयो। अर्को भनेको चाहिँ सबै कुराहरू चाहिँ वर्किङ क्यापिटललाई पनि पोजिटिभ बनाउने प्लस चाहिँ वर्गीकरण जुन क्लासिफिकेसन छ, जुन एनपिएलको क्लासिफिकेसन, त्यो क्लासिफिकेसनलाई पनि के गर्ने भन्दाखेरि चाहिँ एउटा लेभलमा चाहिँ केही रिभाइज गर्ने भने चाहिँ लगभग लगभग हेर्दाखेरि चाहिँ ब्याङ्किङमा तपाईँले अब यसलाई टेकेर फेरि अर्को सर्कुलर आउनै पर्ने हुन्छ। यो जति अहिले तपाईँले पोलिसी छ त्यो पोलिसीलाई फेरि के गर्छ भन्दाखेरि चाहिँ हेरेर अर्को सर्कुलर आउनुपर्ने हुन्छ। तर आउटलाइन हेर्दाखेरि चाहिँ तपाईँले यो पार्टमा हेर्दाखेरि चाहिँ नराम्रो छैन। यो होम लोनको पार्टमा भयो, अरू जुन लोनको पार्टमा हुन्छ, जुन वर्किङ क्यापिटलको पार्टमा छ, त्यो सबै पार्टमा के देखेछ भन्दाखेरि चाहिँ एकदमै राम्रै देखेछ, नराम्रो देखेको छैन। त्यसै गरी अर्को हामी आउँछौँ कृषि र एसएमईको चाहिँ जुन कर्जा छ, जुन एग्रिकल्चरलाई चाहिँ 10 लाखसम्म चाहिँ के भन्नु भन्दाखेरि चाहिँ मूल्याङ्कनकै आधारमा के गर्यो भन्दाखेरि चाहिँ तपाईँले बिना धितो कुनै पनि कोलाटरल नराखिकन बिना धितो नै के गर्ने भन्दाखेरि चाहिँ 10 लाखसम्म लोन दिने भने एग्रिकल्चर लोनलाई के गर्यो भन्दाखेरि चाहिँ प्रायोरिटाइज गरौँ। एग्रिकल्चर लोनलाई प्रायोरिटाइज गर्दाखेरि पनि इम्प्याक्ट पर्ने भनेको चाहिँ स्टक मार्केटमा या कुनै लोनको लागि के हुन्छ भने चाहिँ इन्क्रिजको पार्ट हुन्छ। अर्को के भनेको चाहिँ नार्कबाट जुन सिफारिस आउँछ त्यो सिफारिसलाई जुन जुनको एग्रिकल्चर आउँछ नि त्यसलाई पनि हामी चाहिँ मेजर प्रायोरिटीमा राख्छौँ भनेर चाहिँ यो पार्टमा पनि के गर्यो भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा छुट्टै निकायलाई पनि सपोर्टको बेसिसमा तपाईँले चाहिँ लोन लिनुहोस् भन्नु। अर्को त्यसै गरी हेर्ने भने ग्रेस अवधिमा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गरिने जुन छ, यो मेन प्रब्लम एग्रिकल्चरको भनेको चाहिँ तपाईँले जुन ग्रेस पिरियड, तपाईँले सपोज कन्स्ट्रक्सन गर्दै हुन्छ, के गर्दै हुन्छ अथवा कुनै ग्रेस पिरियड छ भने त्यसलाई पनि के गरेर भन्दाखेरि चाहिँ एउटा लेभलमा तपाईँले हेऱ्यो। र तपाईँले अर्को भनेको चाहिँ माछा पालन आदि कर्जाहरू उत्पादन चक्र अनुसार मिलाइने भनेपछि जुन वर्किङ साइकल छ, प्रोडक्सन गरौँ, प्रोडक्सन पछिको सेल्सको, सेलको पछि फेरि जुन साइकल छ त्यही साइकल एग्रिकल्चर लोनमा जस्तो हुन्छ त्यही साइकल अनुसार चाहिँ हामी के गर्छौँ भने तपाईँले चाहिँ त्यो लोन पनि हामी त्यही स्ट्रक्चरमा दिन्छौँ, ग्रेस पनि दिन्छौँ, सबै कुराहरू दिन्छौँ भनेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एउटा एग्रिकल्चरलाई के गर्यो भन्दाखेरि चाहिँ प्रायोरिटाइज गरेको देखिन्छ। भनेपछि एग्रिकल्चरले किन प्रायोरिटाइज गर्यो भन्दाखेरि 10 लाखसम्मको चाहिँ बिना धितो राखो। त्यसै गरी नारको सिफारिस भनेको चाहिँ एउटा जुन चाहिँ रिसर्चर छ त्यो रिसर्चरबाट तपाईँले चाहिँ एउटा सिफारिस ल्याउँदाखेरिको छुट्टै हेराइ नजर छुट्टै पाउने, ग्रेस पिरियडको कुराहरू आयो। र अर्को भनेको चाहिँ जुन उत्पादन चक्र जुन साइकल छ, जुन प्रोडक्सन साइकल छ, त्यो साइकल अनुसार चाहिँ तपाईँले लोनलाई हेर्ने भनेपछि यो पनि तपाईँले एकदमै पोजिटिभ हो। अर्को भनेको होटल रेस्टुरेन्टलाई तपाईँले 3 करोडको कर्जासम्म चाहिँ एसएमईमा राख्ने भनेपछि एसएमईको जुन क्राइटेरिया छ त्यो क्राइटेरिया पढ्ने बित्तिकै त्यस्तो धेरै चाहिँ डिफिकल्टहरू हुँदैन, त्यस्तो धेरै नियमहरू धेरै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ होटल रेस्टुरेन्टहरूलाई चाहिँ तपाईँले हरेकलाई के गर्यो भन्दाखेरि चाहिँ एसएमई 3 करोड लोनसम्म के गर्यो भन्दाखेरि चाहिँ यसले एसएमईमा पुरा। त्यसै गरी हेर्ने भने अर्को मेन हाम्रो पार्ट भनेको चाहिँ धितो कर्जा, जुन चाहिँ सेयर लोनको एउटा मात्रै बुँदा चेन्जेस गरेको छ। अझ धेरै कुराहरू हामीले खोज्थ्यौँ तर पनि यही नै मेजर थियो, तर यसलाई पनि बढाइदिएको हुन्थ्यो। त्यही पनि 15बाट 25 भनेको पनि धेरै हो एउटा इन्डिभिजुअलको लागि भन्दाखेरि चाहिँ। यो सबैभन्दा हाम्रो स्टक मार्केटको लागि चाहिँ डाइरेक्टली इम्प्याक्ट हुने भनेको चाहिँ यही एउटा चाहिँ क्लज देखिन्छ, जुन चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले तपाईँ डाइरेक्टली के गरेछ भन्दाखेरि चाहिँ हिट गर्छ, जुन चाहिँ 15 करोडबाट के पुरा भन्दाखेरि चाहिँ 25 करोड पुर्याएको देखिन्छ। त्यसै गरी हेर्ने भने विकास ब्याङ्क र फाइनेन्सको लागि पनि एकदमै राम्रो न्युज देखिन्छ यो मोनिटरी पोलिसीको लागि हेर्ने भने। ग वर्गको जुन छ गुणासम्म जस्तै कति भन्दाखेरि चाहिँ 15 टाइमसम्म निक्षेप के अरे लिन सक्ने जुन सीमा जुन थियो त्यो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हटायो भने चाहिँ अब डिपोजिट कलेक्सनमा कुनै प्रब्लम भएन। जति पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ लिमिटेसन चाहिँ आउट गर्यो। यो पनि के हो त भन्दाखेरि एकदमै राम्रो भयो। अर्को भनेको गैर ब्याङ्किङ सम्पत्तिलाई पूरक पुँजीमा गणना गर्न सकिने भनेको यो एकदमै के हो त इम्पोर्टेन्ट हो। देख्दाखेरि तपाईँले के पनि होइन, जस्तै कि हरेकमा तपाईँले चाहिँ लोन ब्याडमा जान्छ, ब्याडमा जाने बित्तिकै 100% प्रोभिजन हुन्छ, 100% प्रोभिजन भएपछि एनबिए गराउँछ, एनबिए भइसकेपछि ब्याङ्कको सम्पत्ति हुन्छ, ब्याङ्कको सम्पत्ति भइसकेपछि त्यसलाई पहिले के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो एनपिएलमा काउन्ट गरेर राखिराख्थ्यो। एनपिएलमा काउन्ट गरेर राखे पनि तपाईँले के गर्दैन थियो, त्यसलाई कुनै पनि मान्य गरिँदैन थियो। तर यसलाई के भन्यो भन्दाखेरि चाहिँ तपाईँले कोर क्यापिटलमा जोड्नु भनेको चाहिँ एज अ क्यापिटल सोचेर लियो भने चाहिँ त्यो ब्याङ्कको सम्पत्ति सोचेर लिएको छ यो सर्कुलरमा। भनेपछि यो देख्दाखेरि हेपे नै होइन, तर यसले के गर्छ भन्दाखेरि चाहिँ हरेक ब्याङ्कमा, ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स सबैलाई के गर्छ भन्दाखेरि चाहिँ यसले धेरै के गर्छ भन्दाखेरि चाहिँ इम्प्याक्ट पर्छ। एकदमै के हो त भन्दाखेरि चाहिँ राम्रो हो, जसमा चाहिँ तपाईँले यो non banking assets bank, commercial ब्याङ्कमा हेर्ने भने ग्लोबल आइएमएफ सबभन्दा माथि छ, त्यसै गरी एनआइसिए छ, त्यसै गरी अरू अरू चाहिँ पार्टमा छ। भनेपछि यो जुन छ यसले के गर्छ भन्दाखेरि चाहिँ एनबिएलाई के गर्छ भन्दाखेरि चाहिँ कोर क्यापिटलमा हाल्न दिनु भनेको चाहिँ एकदमै तपाईँले चाहिँ यसले त्यो कोर क्यापिटलमा हाल्ने बित्तिकै एउटा बिजनेस एक्सपान्सनदेखि लिएर जुन क्यापिटलको रिक्वायरमेन्ट थियो, जुन क्यापिटलको तपाईँले चाहिँ प्रेसराइज थियो, त्यो प्रेसराइज के गर्नु भन्दाखेरि चाहिँ एउटा लेभलमा हट्ने भयो। त्यसै गरी हेर्ने विदेशी विनिमय दरको तपाईँले हेर्ने भने 2500 हिजो अस्ति तपाईँले बाहिर जाँदा लान सक्नुहुन्थ्यो भने अब 3000सम्म तपाईँले सक्नुहुन्छ। 3000सम्म तपाईँले आफ्नो डलर कार्ड अथवा क्यास लिएर तपाईँले बाहिर घुम्न जान सक्नुहुन्छ। एनडिएफ लिमिटको भनेको चाहिँ 20बाट कोर क्यापिटलको चाहिँ प्राथमिक पुँजीबाट चाहिँ 20%बाट कति पुरा भन्दाखेरि 25% पुरा भने तपाईँले एनडिएफ लिमिट भनेको कहाँ युज हुन्छ भन्दाखेरि यदि तपाईँ इम्पोर्ट गर्दै हुन्छ र फरवर्ड कन्ट्र्याक्ट डिल गर्दै हुन्छ भने सबभन्दा बढी बेनिफिसियल कसलाई हुन्छ भन्दाखेरि चाहिँ यही एनडिएफ लिमिटलाई के हुन्छ, जुन चाहिँ पहिले 20 थियो भने अब कति पुरा 25%मा पुरा भने चाहिँ अझै झन् धेरै चाहिँ तपाईँले चाहिँ फेसिलिटेट गरेको भन्ने देखिन्छ। त्यसै गरी एफडिआई फरेन लोनलाई जुन लाभांश सावा पुर्याउने सहजीकरण यो कहीँ पनि आउँदैन थियो मोनिटरी पोलिसीमा, पहिलोचोटि आएको, जुन चाहिँ हामीले प्रब्लम के भइरहेछ सबैले के भन्नुहुन्छ एफडिआई त ल्याउनु दिने, इन्भेस्टमेन्ट त ल्याउने, तर वे आउट चाहिँ कसरी चाहिँ बाहिर जाने वातावरण के त, यदि डिभिडेन्ड लान पाउने चाहिँ वे आउट कसरी हो। त्यसै गरी तपाईँले हेर्ने भने आफ्नो क्यापिटलै लान पाउने प्रोभिजन चाहिँ के के छ भने हिजो अस्ति कहीँ पनि आउँदैन थियो भने यो सर्कुलरले के गर्यो भन्दाखेरि चाहिँ यो जुन छ सर्कुलर छ यो सर्कुलरले चाहिँ यसलाई के गर्यो भन्दाखेरि चाहिँ एफडिआई र फरेन लोनलाई तपाईँले चाहिँ एकदमै प्रायोरिटाइज गरेको छ। यो भनेको ओभरअल इकोनोमीलाई यो मात्रै होइन, यो चाहिँ एकदमै धेरै ठुलो सोच भएर चाहिँ यो ल्याएको जस्तो लाग्छ। देख्दाखेरि केही पनि होइन, तर यदि यही पोलिसीबाट चाहिँ यसलाई रिभाइज गर्छ भने त्यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो कन्ट्रीमा एफडिआई आउने, एफपिआई आउने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ र त्यसले डाइरेक्टली के गर्छ भन्दाखेरि चाहिँ स्टक मार्केटमा के गर्छ, हिट गर्छ। भनेपछि यसले देख्दाखेरि केही पनि होइन, इन लङ रन तपाईँले के गर्छ भने चाहिँ यसले धेरै पार्टमा के गर्छ, इम्प्याक्ट गर्छ। र अर्को भनेको चाहिँ मेनली अब माइक्रो फाइनेन्समा तपाईँले देख्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा केही पोजिटिभ सर्कुलरहरू आएको छन्, जुन चाहिँ पहिले पहिले के भन्थ्यो भन्दाखेरि चाहिँ 15% भन्दा बढी डिभिडेन्ड दिनु पऱ्यो भने तपाईँले पहिले रिजर्भमा धेरै क्राइटेरिया थियो, रिजर्भमा राख्नुहोस् भनेर भनेको थियो। तर यो सर्कुलरले के भन्यो भन्दाखेरि चाहिँ जुन पहिलेको क्याप छ, जुन 15%को क्याप छ, जुन चाहिँ डिभिडेन्ड दिने, त्यसलाई के गर्नुपर्ने भन्दाखेरि चाहिँ हामीले रिभाइज गर्छौँ भनेपछि अब रिभाइज मात्रै भनेको छ, यो कति पर्सेन्टसम्म रिभाइज हुन्छ, कतिको सिलिङ बनाउँछ, त्योभन्दा माथि जान्छ, तल जान्छ, तल त जाने कुरो भएन, अब पुनर्गठन गर्दा गर्ने भएपछि यो कन्सट्यान्ट राख्थ्यो, यदि खोल्ने हो भने कति पर्सेन्ट म्याक्सिमम् जान्छ भनेर तपाईँले अहिले भन्न सकिँदैन। तर पनि के एजम्सन हुन्छ भने माइक्रो फाइनेन्सले लगभग के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले एकदमै राम्रो मुभ चाहिँ एउटा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ डाइरेक्टली के हुन्छ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्सको इन्डेक्सलाई तपाईँले हिट हुन्छ। र यो फरेनमा महिलाहरूले फरेन जाँदाखेरि चाहिँ 5 लाखसम्मको जुन ऋण दिने फेरि व्यवस्था गरेको छ। त्यसै गरी यो अर्को पार्टमा छ। त्यसै गरी यो अध्ययन गरी अद्यावधि जुन निर्देशिका कर्जा सीमा जुन छ त्यो कर्जा सीमालाई के गर्छ भन्दाखेरि चाहिँ एउटा हेरेको छ। भनेपछि ओभरअल हेर्ने भने सबैलाई हेर्दाखेरि चाहिँ हेर्नु, ब्याङ्कलाई पनि, विकास ब्याङ्कलाई पनि, फाइनेन्सलाई पनि, माइक्रो फाइनेन्सलाई पनि र ओभरअल इकोनोमीलाई पनि सबैको हिसाबले हेर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ पोलिसी रेट घट्यो, होम लोनको लेन्डिङको पार्टबाट हेरेको छ, वर्किङ क्यापिटललाई पनि केही रिभाइज गर्छु भनेर भनेको छ। त्यसै गरी हेर्ने भने माइक्रो फाइनेन्सको पार्ट पनि हेरेको छ। त्यसै सबै पार्टबाट समेटेको के देखिन्छ भन्दाखेरि चाहिँ यो मोनिटरी पोलिसी देखिन्छ। र अबको यात्रा भनेको चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ हामीले जुन आश गरेको थियो त्यो आश जत्तिकै आएको छ। देख्दाखेरि चाहिँ एकदमै के देखिन्छ भन्दाखेरि चाहिँ राम्रो देखिन्छ। लाइन चाहिँ थोरै छ, तर यसलाई टेकेर जब सर्कुलर आउँछ त्यो सर्कुलरमा हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा लेभलमा कस्तो किसिमको हुनेछ भनेर हामीले आकलनमा गर्न सक्छौँ। तर ओभरअल हेर्ने भने मोनिटरी पोलिसी भनेको एकदमै राम्रो छ, एकदमै फाइन छ, एकदमै चाहिने मोनिटरी पोलिसी छ। जुन जुन कुरा चाहिने छ त्यो त्यो कुरा के गरेछ भन्दाखेरि चाहिँ इम्प्याक्ट उहाँले गर्नुभएको छ। मैले हेर्दाखेरि चाहिँ यो मोनिटरी पोलिसी एकदमै राम्रो भनेको चाहिँ मैले मानेको छु। चाहिँ इन्डेक्सको बारेमा पनि म तपाईँलाई भनिदिनेछु। जस्तै इन्डेक्सको बारेमा हेर्दाखेरि चाहिँ फर्स्टमा म नेप्से नै हेर्छु। नेप्सेकै पार्टबाट हेर्दाखेरि चाहिँ मैले जहिले पनि तपाईँले अरूबाट हेर्नु त ल एकचोटि एरियाबाट हेर्नुहोस्, एरियाले कस्तो इम्प्याक्ट गरेछ भन्दाखेरि चाहिँ एरियाबाट तपाईँले हेर्नु भने लगभग यो जुन पार्ट छ, यो जुन ट्रेन्ड लाइनले ब्रेक गरेर यहीँ तल आएर फेरि के गरेछ भन्दाखेरि चाहिँ ब्रेक गरेको छ भने यो तपाईँले थुप्रैचोटि के गरेछ भन्दाखेरि यो एरियामा बसेर यो जुन छ यो एरिया, यो वरपरको एरिया तपाईँले चाहिँ बसेको केसेसमा तपाईँले देख्नुभएको छ। भनेपछि एरियाबाट पनि त नराम्रो छैन। क्यान्डल वाइज हेर्दाखेरि पनि तपाईँले एकदमै राम्रो क्यान्डल छ। हिजो फेयर भ्यालु ग्याप पनि एकदमै राम्रो बनाएर गएको छ भने चाहिँ राम्रै छ। त्यसै गरी इचिमोको क्लाउडबाट तपाईँले हेर्ने भने क्यान्डल क्लाउडभन्दा के गरिसकेको छ, माथि गइसकेको छ। भनेपछि यदि क्लाउडभन्दा माथि जान्छ भने हामी पोजिटिभली लिन्छौँ, त्यो पार्टबाट पनि पोजिटिभ नै छ। भनेपछि ओभरअल हेर्दाखेरि चाहिँ नराम्रो छैन। र तपाईँले हेर्दाखेरि चाहिँ अब यदि यो पोइन्टबाट चाहिँ सन्डेको पोइन्ट योभन्दा माथि ब्रेक दियो र योभन्दा माथि गयो भने तपाईँको टार्गेट भन्ने कहाँसम्म जान सकिन्छ भन्दाखेरि चाहिँ यो जुन टार्गेट छ यो टार्गेटले तपाईँले लिन सक्नुहुन्छ। अनि चाहिँ यसरी तपाईँले चाहिँ आफ्नो टार्गेटहरू सेट गर्दै गर्दै जान सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने ब्याङ्किङको इन्डेक्स सबै हेर्दाखेरि चाहिँ सबै पार्टबाट हेर्ने भने यहाँ यसले के गरेछ भन्दाखेरि चाहिँ लो लोको पार्ट छ भने क्यारेक्टर चेन्ज गरेको यहाँ छ भने चाहिँ यही पार्टदेखि चाहिँ एउटा लेभलमा ब्याङ्कको इन्डेक्स एकदमै राम्रो भएको मानिन्छ। त्यसै गरी माइक्रो फाइनेन्समा तपाईँले हेर्ने भने क्यारेक्टर चेन्ज कहाँ भएको त भन्दाखेरि चाहिँ पोजिटिभली सोच्ने भने कहाँ त भन्दाखेरि यो पार्टभन्दा माथि चाहिँ तपाईँले एकदमै पोजिटिभ सोच्नुहुन्छ। फर्स्ट टार्गेट यो र सेकेन्ड टार्गेट के देखिन्छ भन्दाखेरि चाहिँ माथि देखिन्छ। विकास ब्याङ्कबाट तपाईँले हेर्दाखेरि चाहिँ विकास ब्याङ्कले क्यारेक्टर चेन्ज कहाँबाट गर्छ त भन्दाखेरि चाहिँ यहाँबाट गर्छ। ट्रेन्डको क्यारेक्टर चेन्ज भनेको अप ट्रेन्ड कन्फर्म कहाँबाट गर्छ भन्ने हो। माथिको दुइटै चाहिँ अप ट्रेन्ड कन्फर्म गरिसकेको छ भने विकास ब्याङ्कले तपाईँले योभन्दा माथि ब्रेक दिन्छ भने त्यतिखेर बेस्ट इन्ट्री तपाईँले मानिन्छ। त्यसै गरी फाइनेन्स हेर्ने भने फाइनेन्सको पनि यो जुन छ यो जुन ब्रेक भयो भने चाहिँ तपाईँले यहाँ चाहिँ क्यारेक्टर चेन्ज भएको मानिन्छ। अनि चाहिँ योभन्दा माथि हामी जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ तपाईँले बाई गर्नुहोस्। म्यानुफ्याक्चरिङलाई तपाईँले हेर्ने भने म्यानुफ्याक्चरिङको चाहिँ यदि योभन्दा माथि जान्छ भने मात्रै तपाईँले एउटा लेभलमा बाईको लागि तपाईँ रोज्नुहोस्। इन्भेस्टमेन्ट तपाईँले हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट पनि हेर्ने भने यसरी योभन्दा माथि जान्छ अथवा तपाईँले चाहिँ यसरी पार्टबाट हेर्ने भने ट्रेन्ड लाइन के भएको छ भन्दाखेरि चाहिँ एउटा लेभलमा ब्रेक भएको छ भने चाहिँ पोजिटिभ नै तपाईँले सोच्नुहुन्छ र एटलिस्ट योभन्दा माथि जान्छ भने बेटर भन्ने सोच्नुहुन्छ। नन लाइफले तपाईँले हेर्दाखेरि चाहिँ नन लाइफ यहाँभन्दा माथि जानुपर्ने हुन्छ र योभन्दा माथि गएको तपाईँले राम्रो हो। लाइफ पनि हेर्ने भने लाइफ योभन्दा चाहिँ माथि गएको चाहिँ बेटर भयो, किनभने यहाँभन्दा मात्रै क्यारेक्टर चेन्ज हुन्छ। अदर इन्डेक्स हेर्ने भने तपाईँले ट्रेन्ड लाइन ब्रेक गरेको छ, अप ट्रेन्डमै छ। यदि अझै योभन्दा माथि जान्छ भने चाहिँ यो एकदमै के त भन्दाखेरि राम्रो मानिन्छ। होटललाई तपाईँले डाउन ट्रेन्ड चाहिँ कन्फर्म डाउन ट्रेन्ड आएको छैन, योभन्दा मुनि भनेको हायर लो भनिन्छ भने अब यो माथि नै गएछ भने चाहिँ एलिजिबल नै मानिन्छ। हाइड्रो इन्डेक्स तपाईँले हेर्ने भने नराम्रो छैन, यो जुन पार्ट छ यसलाई हायर लो टच गरेर माथि गइरहेछ भने योभन्दा मुनि चाहिँ झर्नु भएन, योभन्दा मुनि झरेर माथि जान्छ भने फेरि पनि के त भन्दाखेरि तपाईँले बाईको लागि नै पोइन्ट हुन्छ र यो हुन्छ। र तपाईँले चाहिँ यो जति देख्नुहुन्छ यो साइडको पार्टहरू यो सबै के गरेछ भन्दाखेरि चाहिँ हामीले फ्री नै गरेछ। यो स्क्रल बेसिसमै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, पहिले छैन भने यो कर्सरबाटै तपाईँले चलाउन सक्नुहुन्छ। यहाँ तपाईँले यो साइडमा तपाईँले दिएको बायर लुजरमा तपाईँले हेर्न सक्नुभयो, टप लुजर हेर्न सक्नुभयो, भोल्युम हेर्न सक्नुभयो, टर्नओभर हेर्न सक्नुभयो, त्यसै गरी ट्रान्जेक्सन हेर्न सक्नुभयो। यहाँ मार्केट खोलेको बेला टप डिमान्ड र टप सप्लाई आउँछ, त्यो चाहिँ कसले डिमान्ड धेरै राखेको छ त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी यो हिट म्यापमा छ, हिट म्यापमा तपाईँले चाहिँ इन्डेक्स हेर्न सक्नुहुन्छ, यसरी कर्सर सार्दै तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी यो पनि हेर्न सक्नुभयो। यो सबै जति फिचर्सहरू छ यहाँ तपाईँले सबै फिचर्सहरू तपाईँ फ्री नै छ। हिजो अस्ति पहिले केही इस्युले गर्दाखेरि चाहिँ हामीले ब्लक गरेको थियौँ भने अहिले तपाईँ सबै फिचर्सहरू फ्री नै तपाईँले चलाउन सक्नुहुन्छ। र टिएमएसको डाटा र यसको लाइभ डाटा पनि तपाईँले चेक गर्नु भने 10 सेकेन्डको मात्रै ल्यागिङ छ, 10 सेकेन्डमा मात्रै ल्यागिङ छ भने 10 सेकेन्ड पछि नै हाम्रो यहाँ डाटा तपाईँले देखिसक्नुहुन्छ। र यो जुन डेट छ, डेट र सेकेन्ड तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुभयो। र इन्ट्राडे पनि हामीले फ्री गरिदिएको छौँ, जुन चाहिँ 5 र 15 पनि तपाईँले चाहिँ 5, 15 र 1 घन्टाको चाहिँ हामीले के गरेछ भन्दाखेरि चाहिँ इन्ट्राडे पनि तपाईँले चाहिँ फ्री गरिदिएको छ, त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ र यो ड्यासबोर्डमा तपाईँले बसेर चाहिँ हेर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै, नमस्ते।